ठिकै लाग्यो। यो बर्खा महिना आएको भए चाहिँ अलि हरियाली हरियाली हुने रहेछ। साथीको यता बस्ने स्टाइल हेर्नु। हेलो गाइस, तपाईँहरूलाई फेरि स्वागत छ मेरो अर्को ब्रान्ड न्यू भ्लगमा होइन। आज हामी सिकाली टेम्पल भन्ने ठाउँमा आएको छु होइन। ठाउँ चाहिँ हेर्नु, मान्छे भिड हेर्नु सक्नुहुन्छ, गाडी मात्रै ठाउँ देखिरहेको छु होइन। बाटो चाहिँ ठाउँ चाहिँ मान्छेले चुज गरेको हो है। ए भाइ, यही गाउँबाट ठाउँमा लिएर आयो। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छे भिड है। ए मन्दिर चाहिँ उति नै रहेछ यहाँ।
पिकनिक
ए पिकनिकको लागि चाहिँ राम्रो बेस्ट रहेछ ठाउँ चाहिँ। एरिया जस्ट फराकिलै रहेछ। उता पर पर खोलाहरू छ। ठाउँ हेर्नु सक्नुहुन्छ पुरै गाउँै गाउँ, गाउँै जस्तो, पुरै गाउँै जस्तो रहेछ यो एउटा चाहिँ। लाइक कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँनिर त्यो हुन्छ नि, बोर भएर अब केही कामले कतै घुम्नु मन लागेन, यस्तो खुल्ला ठाउँ चाहियो भने चाहिँ यो एरियामा आउँदा हुन्छ होइन। त्यसको लागि चाहिँ राम्रै रहेछ ठाउँ। मलाई त कति नै राम्रो होला भनेर आएको थिएँ। मन्दिर चाहिँ हेर्नु सक्नुहुन्छ, एउटा भिन्नै मन्दिर बनाएको रहेछ। तपाईँ काठमाडौँ जस्तो ठाउँहरूमा त एउटा मन्दिर ठाउँमा 10-15वटा मन्दिर हुन्छ अलरेडी, तर यहाँनिर धेरै थोरै रहेछन्। साथीको अनुसार यो चाहिँ पिकनिक स्पट अरे, पिकनिक स्पट त सहीमा पिकनिक स्पट नै हो। यो मान्छेले हेर्नु सक्नुहुन्छ नि। अरूभन्दा नि यो बर्खा महिना चाहिँ राम्रो देखिने रहेछ।
फोटो जस्तो छैन यार।
रिल भर्सेस रियालिटी होइन। यो ठाउँ हेर्नु सक्नुहुन्छ कस्तो घाँसहरू सब मरिसकेको रहेछ होइन। त्यो बर्खा महिना चाहिँ राम्रो हुने रहेछ जे होस्। मन्दिर चाहिँ यो भयो है।
जुवा चल्दैछ त।
यता जुवा जुवारी पनि चल्दैछ। मतलब जे होस् ग्रुपमा आउँदा चाहिँ राम्रो हुने रहेछ यहाँनिर। यसो विचार गर्दाखेरि त्यो फ्रेन्ड फ्यामिली ग्रुपहरू भयो केही अरू कुराहरूमा इन्जोय गर्नको लागि चाहिँ राम्रो हुन्छ है। मन्दिर चाहिँ यही भयो, कतिचोटि मैले भनिसकेँ। एरिया चाहिँ टन्नै ठुलो छ है। एरियामा कुनै कम्प्रोमाइज छैन, एरिया चाहिँ लास्ट ठुलो छ। साइड साइडमा पुरै पहाडै पहाड, पहाडै पहाड, पहाडै पहाड छ है। चारैतिर एउटा बिचमा टक्क छ, देख्दाखेरि चाहिँ राम्रो देखिने रहेछ। उता परिपरि पनि के के रहेछ। गानाहरूले गर्दा मेरो कपिराइट आयो भने छैन मलाई, तर कुन कुन गानाहरू बजिरहेको थाहा छैन। माथि उता हेर्नुहोस्, उता चाहिँ पुरै बस्ती नै रहेछ एउटा। सायद यता हो कि कता हो, उता गोदावरी पनि यतै होइन, गोदावरी यता होइन,
छैन यार, यता होइन, गोदावरी त उतातिर गयो नि, उतातिर गयो नि गोदावरी।
कता यता साइडमा जस्तो लाग्छ। कता ठिक छ, ठाउँ चाहिँ ठिक छ, चिसो चिसो छ ठाउँ।
चिसै छ यार।
मान्छेहरू हेर्नु कसरी टिभीमा गाना सुन्दै बसिरहेको छ है। त्यहाँ पर हेर्न सक्नुहुन्छ घोडाहरू पनि रहेछ यहाँनिर होइन। घुम्नको लागि चाहिँ मान्छेहरू मस्त घोडामा पनि घुमिरहेछ। मान्छेहरू चाहिँ लास्ट इन्जोय गर्दैछ यहाँनिर। यता पर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो पोखरी जस्तो ताल जस्तो के बनाएर रहेछ है अगाडि। यताबाट घोडा हेर्न सक्नुहुन्छ, घोडाहरू पनि राखेको छ। तर यहाँ बच्चाहरूको लागि मात्रै हो क्या है घोडा त, घोडाहरूको लागि सवारीको लागि पनि रहेछ एउटा। तर एउटा मात्रै घोडा देखेँ मैले यहाँसम्म। एउटा यहाँ सानो पुल जस्तो के रहेछ, त्यो पनि ठिकै हो। तर पानी चाहिँ त्यति धेरै रहेन रहेछ। ओभरअल भन्दाखेरि कस्तो भन्दाखेरि फ्यामिलीहरूसित आउँदाखेरि चाहिँ राम्रै हुने रहेछ भने चाहिँ एक दुईवटा होटल भने। तर बाटो चाहिँ अलिकति कहाँ भन्दाखेरि त्यो कलङ्कीदेखि ओरेदेखि त छिर्नु पर्दो रहेछ। बाटो चाहिँ त त्यो अफ रोड जस्तो रहेछ, अफ रोडिङ रहेछ होइन।
यहीँ बसौँ न एकछिन।
त्यस्तो राम्रो खासै चाहिँ बाटो रहेन रहेछ, अफ रोडिङ रहेछ।
यहाँ।
ठाउँ चाहिँ यस्तै यस्तै रहेछ होइन। यता उकालो पनि रहेछ। अब हामीलाई चाहिँ खासै त्यस्तो ठिकै लाग्यो, ठिकै लाग्यो। यो बर्खा महिना आएको भए चाहिँ अलि हरियाली हरियाली हुने रहेछ। यो हिउँदोमा आइयो, सो अलिकति यस्तै घाँसहरू चाहिँ यस्तो सुकिसकेको रहेछ सबै होइन। अब लगभग हामी यता हेरेर फर्किनु पर्ला जस्तो छ होइन। त्यस्तो सजेसन चाहिँ म यो दिन्छु कि आउनु चाहिँ आउनु, तर अहिले होइन, अलिकति बर्खा बर्खाको टाइममा आउनु, त्यसो चाहिँ दामी हुने रहेछ यताको भ्यू हेरेर चाहिँ घुम्नलाई। ए भाइ यता होइन न, अब मान्छेहरू फेरि जता पनि रहेछ। अहिले आएर हामीलाई रियलाइज भइरहेछ कि यो ठाउँ घाम सेक्न मात्रै हो भनेर। यति बेला होइन हामी पनि अहिले घामै सेकिरहेको छौँ यहाँनिर होइन। त्यस्तो केही खासै चाहिँ देखिनँ। ऊ त्यो भाइ एउटा पछाडि छ नि, त्यो भाइले चाहिँ के अरे क्यान्डल बेच्छ अरे, दिनको 2500 3000 बेच्छ अरे। अब म पनि सोचिरहेको छु त्यतैतिर सिफ्ट हुनुपर्छ क्या, 2500 3000 रे हाम्रो। हम तो सोच रहे थे क्या ही कमा लेता होगा वही 500 1000।
2500-2600 सोध्नु हुँदैछ, मैले महिनाको 60-70 हजार लिएँ भाइ छु। फेरि बनाउनु पनि त्यस्तो केही छैन क्या, त्यो चिनी हाल्छ नि, त्यो कलर के के हाल्दो रहेछ, प्याक गरेर बेचिदियो। भन्नु त के क्याम्प सब ठ्याम्स भन्नु मिल्दैन भन्नु चाहिँ, तर सबभन्दा सजिलो चाहिँ रहेछ के
जहाँ जान्छु जहाँ जान्छु जहाँ त्यहाँ कपालैको ठाउँ हुन्छ मान्छे।
कपालहरूले नि हाम्रो गाँड जलाइरहेको छ, त्यो पनि के छैन होइन। हामी यस्तै अब सजेस्ट गर्छौँ। तर यहाँनिर हेर्न सक्नुहुन्छ, तर कोही चाहिँ सिङ्गल चाहिँ कोही बसेको छैन होइन। यहाँ देख्नुहुन्छ दूर दूरसम्म होइन, दूर दूरसम्म देख्न सक्नुहुन्छ, कोही सिङ्गल बसेको छैन होइन। हामी मात्रै यहाँनिर है, जो कि सिङ्गल बसिरहेको छौँ कि यहाँनिर हामी मात्रै क्या। के गर्न चाहन्छु साथी अब यो सम्बन्धमा?
यो सम्बन्धमा यही एउटा सोच आउँदैछ कि बनाउनै पर्छ अब होला जस्तो लागिरहेछ।
अब हामी
कुनै विकल्प छैन।
के गर्ने, निस्किने के गर्ने अब? त्यो त के कामै छैन यहाँनिर, के त्यस्तो लाग्दै लागेन। बरु अरू ठाउँको भए त्यहाँनिर बरु घुम्न ठाउँ पनि हुन्थ्यो है। सो भिडियो हेरिदिनु भएको पनि धन्यवाद होइन। तर त्यो बाटो भिडियो चाहिँ अति सानो भयो होला यो आजको होइन, अति सानो भयो, त्यो पनि के छैन। नेक्स्ट भिडियोमा चाहिँ अलिक राम्रो ल्याउँछु होला। यो भिडियो चाहिँ यति हेरेमै सजेसन कस्तो लाग्यो होइन दिँदै गर्नु होला होइन। अरू भिडियो पनि कस्तो कस्तो गइरहेछ, कस्तो कस्तो भइरहेछ त्यो पनि भनिदिँदै गर्नु होला। अब साथी यता माथि जाने सोचिरहेको छ होइन, केही खाउँ भनेर। मलाई खासै त्यस्तो लाग्दैन कि यहाँनिर त्यति कस्ट फ्रेन्डली सामानहरू होला भनेर, किनभने यहाँ पुरै एरियाभरिमा यो एउटा मात्रै यो मात्रै होटल हो क्या। सो यसमा मोनोपोली त त्यसै पनि भइ नै हाल्छ होइन। र गाडीहरूको भिड हेर्न सक्नुहुन्छ, यो ठाउँलाई हेर्नलाई, यति ठाउँ हेर्नलाई यति गाडीहरूको भिड छ क्या, आम्मा के भन्नु अब। यहाँ अब हामी जाँदैछौँ, इधर क्या क्या चिज है। होटल त्यस्तो खासै सानो धेरै रहेछ, त्यो पनि ठिक ठिकै रहेछ। कताबाट जाने? भित्रबाट रहेछ जाने ठाउँ चाहिँ। ओ भाइ यताबाट सिँढी छ माथि चढ्ने। यता चिकन रहेछ, ऊ पर रहेछ चढ्ने ठाउँ चाहिँ परसम्म। सो हामी जाँदैछौँ माथि। यहाँबाट चाहिँ अलिक दामी नै भ्यू देखिन्छ होला, यता अलिक बाहिर ठाउँ चाहिँ रहेछ है। ए भाइ साहब, यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है। भ्यू चाहिँ एकदम दामी छ यहाँबाट चाहिँ। भित्र चाहिँ यस्तो छ, पुरै खाली। ए भाइ खाली चाहिँ खाली नै रहेछ पुरै, किनभने सबैजनाले आफ्नै आफ्नै पिकनिक मनाउन आउँछ नि त प्रायः। सबै सामान त बाहिरबाट ल्याएको हुनाले भएकोले सायद मलाई लाग्छ त्यही भएर खाली भयो होला है। तर कुर्सीहरू चाहिँ सही छ। अहिले साथीको यता बस्ने स्टाइल हेर्नु आमा सही चल्दैछ होइन। हरियाली चाहिँ बनाएको छ त्यस्तो सुक्खा टाइममा पनि। हेर्नु न भिड चाहिँ हेर्नु नि यहाँनिर, मतलब के क्या आम्मा त्यस्तै यही हेर्नलाई यति धेरै मान्छेहरूको भिड है आम्मा, के भन्न सकिनँ। यो यसको नाम छ Sikali Newa kitchen and homestay भनेर लेखिरहेको छ यो होटलको नाम चाहिँ। ओभरअल हेर्दाखेरि चाहिँ ठ्याक्कै पुरै सेटिस्फ्याक्सन दिने खालको चाहिँ छैन, त्यो पनि राम्रै राम्रै चाहिँ छ, राम्रो राम्रो चाहिँ होइन। अब हामी पनि अब यहाँनिर थोरै खाजा साजा खाएर हामी पनि निस्किनु पऱ्यो। अब त्यस्तो धेरै देखाउने ठाउँ पनि के के देखाउनु त्यस्तो केही देखाउने ठाउँ पनि देखिनँ होइन। सो यो भिडियो छोटो छोटै सर्ट सर्ट नै भयो, यस्तै यति नै छ हेर्ने ठाउँहरू चाहिँ, त्यहाँभन्दा बढी छैन। उता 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 परहरू चाहिँ, उता पर चाहिँ एउटा सानो खोला जस्तो छ, खोलै कि नदी हो, कोसी होला सायद कि खोला हो, खोलै होला यो खोला छ। त्यो खोलामा पनि मान्छेहरू चाहिँ त्यता पनि जाँदो रहेछ जानु चाहिँ। त्यहाँनिर पनि मतलब एउटा मतलब हेर्नु न भ्यू लिन फोटो सोटो पानी सानी जान यताउति गर्नलाई त्यहाँ पनि ठिकै रहेछ ठाउँ चाहिँ। भिडियो फुल वाच गरिदिनु भएको पनि धन्यवाद होइन। र यदि यो च्यानल तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। र यो भिडियोहरू पनि अरूमा सेयर गरिदिनु होला। हस् त धन्यवाद।
अघि गर्नु भएन है।
लेमन टी 180 रुपियाँ।
अब हामी यहाँको मेन्यु हेर्दैछौँ। टीको ठाउँमा लेमन टी 180 मार्क्स, मसाला कोक स्प्राइट 100। ओ भाइ साहब, मिल्क रेडबुल छ छैन के हो? टी मिल्क ब्ल्याक 30-50 रहेछ त अफोर्डेबलमा। मिल्क टी र 50 अफोर्डेबलमा रहेछ त। त्यो त मलाई लाग्दै थियो मोनोपोली त हुन्छ यहाँनिर भइ नै हाल्यो होइन, तर केही छैन, यतिको त एडजस्ट गरिन्छ। अनि चाहिँ अफोर्डेबल प्राइस हो यतिको हुन्छ, किनभने यहाँ एउटा मात्रै छ नि त होटल यति भरि यहाँ। ठिकै यतिको चाहिँ मलाई लाग्यो पुरै मोनोपोली होला, तर त्यति चाहिँ रहेन रहेछ। र यिनीहरूको आफ्नो पानी पनि बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। फाइनली हाम्रो अर्डर पनि आइसक्यो होइन। क्वान्टिटी चाहिँ बढी बढी नै रहेछ। अथवा हामीले खाएर पनि त्यसलाई बताउने छु कस्तो छ है। टेस्ट चाहिँ राम्रै लागिरहेको छ होइन। मतलब त्यो मधेसतिर बनाउँछ नि बगिया, मतलब साइज चाहिँ त्यस्तो त्यस्तो बनाएर चाहिँ होइन। अनि टेस्ट पनि भित्र चाहिँ राम्रै रहेछ भेजको, त्यस्तो खराब चाहिँ छैन, दामी नै रहेछ। अचार पनि राम्रो रहेछ। अचार चाहिँ अलिकति हल्का कम, अचारको चाहिँ
त्यो पनि मिठो छ।
10 आउट अफ 9, 9 भन्दा नि 7-8 पाउँछ। अब यो चाहिँ अरू चाहिँ सब ठिकै छ। अब चाउमिन पनि पालो आउँछ, त्यो पनि टेस्ट भन्ने छु होइन। चाउमिनको टेस्ट पनि चाहिँ राम्रै रहेछ होइन, एकदम दामी रहेछ चाउमिन टेस्ट पनि है। अरूभन्दा पनि एउटा यो सानो यहाँ अचार थियो, यो चाहिँ यो साथीले पुरै मन परायो अरे होइन, पुरै दामी छ अरे है। त्यो चाहिँ ठिकै छ, कस्ट अनुसार चाहिँ राम्रै राम्रै छ, किनभने यो एरियामा अरू होटेल पनि छैन नि त। अब कहाँदेखि कम्पेयर गर्नु, एउटा छ सो राम्रै छ क्या।
फाइदा उठा।
त्यही अनुसार भिडियो हेरिदिनु भयो भने धन्यवाद। हामी पनि होइन अब खाजा नास्ता गरिसक्यौँ होइन, सो अब हामी पनि अब लाग्नु पऱ्यो होइन। भिडियो पनि फुल वाच गरिदिनु भएकोमा धन्यवाद होइन। अनि भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि गरिदिनु होला होइन। अनि आफ्नो साथीहरूले पनि सेयर गरिदिनु होला। बाटो चाहिँ जे होस् यहाँदेखि अब चाहिँ अफरोडै छ, सो हामी पनि बिस्तारै बिस्तारै जान्छौँ। सो धन्यवाद।